त यो जेनेरेसनको भविष्यको लागि, जुन जेनेरेसन जेड जेनजी भन्छौँ, आफ्नो जेनेरेसनको भविष्यको लागि आफ्नो ज्यान उत्सर्ग गर्नुहुने तमाम युवा साथीहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कामना गर्न चाहन्छु उहाँहरूको यो बलिदान साँच्चीकै उहाँले जुन कुराको सपना, जुन कुराको सोच बोकेर यो आन्दोलनमा होमिनुभयो र आफ्नो प्राणको आहुति दिनुभयो, यो उहाँहरूको बलिदानी, उहाँहरूको सपना पूरा गरेर नेपाली समाजले, नेपाली माटोले र यो नेपाली देशले चुक्ता गर्न सकोस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। इतिहास निर्मम हुन्छ, हामीलाई थाहा छ। निकै लामो समयमा यस्ता महत्त्वपूर्ण घटनाहरू घट्ने गर्छन् जसले राजनीतिलाई, समाजलाई र देशलाई आदि बेरीका साथमा एउटा चरणबाट अर्को चरणमा पुर्याउने जमर्को गर्छ। पछिल्लोचोटि 52 देखि 62 सम्मको जनआन्दोलनले नेपाली समाजलाई एउटा ठाउँबाट अर्को पुर्याएको थियो। 62-63को जनआन्दोलनले त्यसलाई एउटा परिपक्वता दिने काम गर्यो र पछिल्लोचोटि जेनेरेसन जेड पुस्ताको यो आन्दोलनले वास्तवमा नेपाली समाजलाई एउटा किसिमको ध्रुवीकरण गरेको छ। वास्तवमा यो जेनेरेसन जेड भनेको कुनै पार्टीको एउटा चाहिँ टिम होइन, यो सबै पार्टीमा आस्था राख्ने मान्छेहरूको एउटा समूह हो। समाज तीव्र ध्रुवीकरणको अवस्थामा पुगेको छ। भलै यो भदौको 23 गतेको इभेन्टलाई हामीले भ्यालिड इभेन्ट भन्दै गर्दामाखेरि त्यति बेला हामीले भनेका थियौँ, आज युवाले जसरी यो आन्दोलनलाई अगाडि लिएर गए, उनीहरूले साँच्चीकै दुई तीनटा निकै नै राम्रो नाराहरू लिएर अगाडि चाहिँ गएका थिए। युवाले भनेका थिए, सरकार यो राज्य हाम्रो हो, यो देश हाम्रो हो, हामीले आफ्नो सिप अनुसारको, आफ्नो क्षमता अनुसारको काम यो स्वदेशमा पाउनुपर्छ, आफ्नो क्वालिफिकेसन अनुसारको काम र त्यो अनुसारको दाम हामीले यही भूगोलमा पाउनुपर्छ भनेर भनेका थिए। सरकार हामीले 10 नङ्ग्रा खियाएर यो राज्यलाई तिरेको कर कुनै नेताको छोराछोरीको विलासिताको लागि होइन, यो देशको विकासको लागि हो भनेर अर्को नारा उनीहरूले लिएर गएको थिए। अर्को सरकार आज विश्व ग्लोबलाइजेसनले गर्दा डिजिटल प्लेटफर्महरूको तीव्र विकासको कारणले गर्दा आज संसारभरि फैलिएका आफ्ना आफन्तहरू, साथीहरू, इष्टमित्रहरूसँग हामीले डिजिटल प्लेटफर्मबाट संवाद गर्छौं। खबरदार, हामीले संवाद गर्ने हाम्रो माध्यम सोसियल साइट्सहरू बन्द नगर भनेर भनेका थिए। त्यसको विरुद्धमा जुन आन्दोलन गरेका थिए, तर हामीले आँखा चिम्म गरेर अहिले हेर्दै गर्दामाखेरि जुन पवित्र उद्देश्यका साथ आन्दोलन भएको थियो, त्यो आन्दोलनमा घुसपेट भएको हामीले सत्य स्वीकार्नुपर्छ। यही मञ्चबाट पहिलो सार्वजनिक मञ्चमा मैले आफ्नो विषय राख्दैछु। यही मञ्चबाट मैले तपाई सबै युवाहरूलाई, देशका युवाहरूलाई, विशेष गरी सोलुखुम्बुवासी युवा, सचेत युवा साथीहरूलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु। स्वाभाविक रूपमा युवामा क्षमता हुन्छ, युवामा जोस र जागर हुन्छ, अटुट हिम्मत र साहस हुन्छ, आवेग र आक्रोश हुन्छ, तर त्यसलाई हामी सचेततापूर्वक यो देश निर्माण गर्नको लागि प्रयोग गर्नुपर्छ, न कि कुनै कोहीको व्यक्तिगत रिसलाई कुनै समूहको नाममा निस्तेज गर्नको लागि त्यो शक्ति प्रयोग नहोस्। मैले तपाईहरूलाई अपिल गर्न चाहन्छु। केही घुसपेट गर्ने निकै ठूलो प्रतिक्रियावादी शक्तिहरूको प्रवेश नेपालमा भएको छ, जुन विडम्बनापूर्ण छ। मैले भन्न चाहन्छु, देशी विदेशी प्रतिक्रियावादीहरूको प्रवेश नेपालमा निकै नमिठोसँग यो पवित्र नारालाई साथ दिएर नेपाल छिरिसकेको छ। हामी कामना गर्छौं, युवाहरूलाई अपिल गर्न चाहन्छौं, हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय एकता, हाम्रो राष्ट्रिय अखण्डता जोगाउनको लागि यहाँका शासक विरुद्ध जसरी युवाहरू एक भएर आन्दोलनमा होमिए, त्यसै गरी यदि भोलि कुनै साम्राज्यवादको नाममा, कुनै विस्तारवादको नाममा नेपाल हाम्रो राष्ट्रप्रति हाम्रो मातृभूमिप्रति कुनै आक्रमण भयो भने, हस्तक्षेप गर्ने काम भयो भने त्यसको विरुद्ध फेरि आगो बनेर फेरि हामी युवाहरू आफ्नो राष्ट्रियताको पक्षमा एक भएर फेरि हामी अर्को मोर्चा लड्नुपर्ने परिस्थिति पनि सृजना हुन सक्छ। त्यो हिसाबले प्रिय युवा साथीहरू, तपाईँहरूलाई म हार्दिक अपील पनि गर्न चाहन्छु, सचेततापूर्वक अहिले भएका घटनाहरूलाई निहालेर पहिलो राष्ट्र हो, राष्ट्रियता हो, राष्ट्रिय अखण्डता हो, सार्वभौम सत्ता हो, यसमा हामी दृढ रहेर अन्य सबै कुराहरूमा छलफल गर्न जरुरी छ। परिवर्तन आवश्यक छ। यो देशका पार्टीहरूप्रति जुन आशा र भरोसा नेपाली जनताले गरेको थियो, नेपाली जनताको आशा र भरोसा विरुद्धमा हाम्रो राष्ट्रिय पार्टीहरू गएको हो, त्यो हामीले स्वीकार गर्नुपर्छ। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा सिपाहीको रूपमा र थुलुङ दुधकोशी स्थानीय सरकारको दुई कार्यकालको नेतृत्वको रूपमा मेरो भागमा पर्ने जुन दोष छ म स्वीकार गर्न चाहन्छु र मैले जानेर कहिले पनि गल्ती गरेको छैन, तर नजानेर गल्ती गरेको भने म आत्मआलोचित हुन तयार छु। यो आज नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र नेकपा एमाले लगायतका अन्य दलहरूसँग आबद्ध सबै नेता र नेतृत्वहरूले, इभन कार्यकर्ताहरूले आफ्नो ठाउँमा उभिएर हामीले भन्नुपर्ने हुन्छ। यो माटोको कसम खाएर हामीले भन्नुपर्छ, आत्मआलोचित हुनुपर्छ र हामी अगाडि बढ्ने प्रण गर्नुपर्छ। यो कुरा यदि नेपाली दलहरू, यो राजनीतिक पार्टीहरू सुध्रिएर अगाडि लाने हो भने इतिहासले एउटा अर्को मौका यहाँका दलहरूलाई दिएको हो जस्तो मैले अनुभूति गरेको छु। तर पछिल्लोचोटि हिजोको घटना, यो देशको राष्ट्रिय दल, यो घटना घट्दामाखेरि प्रधानमन्त्री जो दलको थियो 27 घण्टामा, विश्वको इतिहासमा कतै पनि भएको थिएन, 27 घण्टामा नेपालको कार्यकारी प्रमुख हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति भयो। दशौं दिन बेपत्ता भएपछि फेरि आइसकेपछि आज जसरी उहाँबाट, जुन हिसाबले उहाँबाट आफ्ना अभिव्यक्तिहरू सार्वजनिक भएका छन्, वास्तवमा त्यो निन्दनीय छ। यसले नेपाली समाजलाई फेरि विभाजनतर्फ अगाडि बढाउने प्राय निश्चित छ। नेपाली समाज फेरि मुठभेडतिर जाने खतरा बढेको छ। मैले खबरदारी गर्न चाहन्छु, राष्ट्रिय दलहरू चाहे मेरो स्वयं पार्टी किन नहोस्, सच्चिन जरुरी छ, आँखा खोल्न जरुरी छ। अझै पनि हामीले चेतेनौँ भने इतिहासले हामीलाई निर्मम कारवाही गर्नेछ, त्यो भोग्न पनि हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। सोलुखुम्बु जिल्लाको सवालमा आउनुभन्दा अगाडि यो सरकार कसको नेतृत्वमा बनिरहेको छ, कसको इसारामा बनिरहेको छ, भोलि समयले त्यो पर्दाहरू खोल्दै जानेछन्। तर अहिले यो भ्यालिड मुभमेन्टलाई हामीले मान्ने हो भने लगभग 8-10 हजार युवाहरूको एउटा टोलीले डिस्कर्डबाट नेपालको प्रधानमन्त्री सुशीला कार्कीलाई नेपालको प्रधानमन्त्री चुनेको हामीले देखेका छौँ। यदि यो मुभमेन्टलाई हामीले भ्यालिड मुभमेन्ट मान्ने हो भने 6 महिनासम्म यो सरकारलाई मैले मेरो नैतिक समर्थन गर्नेछु। किनभने जुन शक्तिमा, जुन ताप र चापमा यो सरकार बन्यो र यो सरकारले घोषणा गरेको छ, मेरो यो अन्तरिम सरकार हो, यो अन्तरिम सरकारले भनेको छ मेरो पहिलो कर्तव्य भयमुक्त, स्वस्थ र स्वच्छ वातावरणमा निर्वाचन गराउनु हो। यदि यो सरकारले पूर्व घोषित मितिमा फाल्गुनको 21 गते निर्वाचन गर्यो भने यसले एउटा ऐतिहासिक दायित्व र ऐतिहासिक जिम्मेवारी पूरा गरेको ठहर हुनेछ। होइन रहेछ भने अनि त्यसपछि ती बनाउनेहरू, हिजो स्क्रिप्ट कसले लेख्यो, त्यसलाई निर्देशन कसले गर्यो, यहाँ पात्रको रूपमा को को आए, तिनीहरू सबैले नेपाली इतिहासले फेरि एकचोटि तिनीलाई दण्डित गर्नेछ र त्यो दण्डको भागीदार स्वयं आजका पात्रहरू र प्रतिनिधि व्यक्तिहरू, चाहे त्यो पर्दा पछाडि होस् अथवा पर्दा अगाडि होस्, ती सबैले दण्डित हुनुपर्ने परिस्थिति आउन सक्छ। नेपाली युवाहरू त्यति सचेत छन् भन्ने कुरा मैले बुझेको छु र अहिले दलहरूले पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भन्ने कुरा यो चाहिँ मरेको मान्छे बिउताउने कुरा जस्तो भइरहेको छ। हिजो पनि हिजोको प्रतिनिधि सभामा पनि आम नेपालीहरूलाई सम्बोधन गर्न सक्ने यो प्रतिनिधि सभाले नेपाली समाजलाई एक कदम अगाडि लान्छ भनेर कोही पनि नेपालीले विश्वास गर्न सक्ने परिस्थिति थिएन, विश्वास थिएन। र झन अहिले यो एउटा मुभमेन्ट पछि, यो जेनेरेसन जेडको युवाहरूको आन्दोलनपछि यो मृत भइसकेको प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा हाम्रो दल पनि छैन र व्यक्तिगत रूपमा म त छँदै छैन, किनभने जहिले पनि मुलुक एक कदम अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी हौँ। अब यो जेनेरेसन जेडको, जेनजीको आन्दोलनको मुख्य मुख्य मागहरू चाहिँ हामीले यहाँ चर्चा गर्नुपर्ने हुन्छ। उनीहरूले भनेका छन्, कार्यकारी राष्ट्र प्रमुख भयो भने दिगो सरकार बन्छ। दिगो सरकार भन्दामाखेरि उसका प्राथमिकताहरू घोषणा गरेका कार्यक्रमहरूलाई लागू गर्न उसँग पर्याप्त समय हुन्छ। एउटा लङ टर्म भिजन सेट गरेर त्यो सरकार अगाडि बढ्छ र विकास छिटो हुन्छ, रोजगारी सृजना हुन्छ भनेर अहिलेका युवाहरूले माग गरेको पहिलो माग त्यो हो। दोस्रो माग, कम्तीमा दक्ष मान्छेहरू मन्त्रीको रूपमा जानुपर्छ, विषयगत विज्ञ मान्छेहरू मन्त्रीको रूपमा जानुपर्छ भनेका छन्। त्यसको मतलब पूर्ण समानुपातिक राजनीतिक प्रणाली चाहिन्छ भनेर भनिएको हो। यो अहिलेको संसदीय अभ्यास सबैभन्दा विकृत अभ्यास भयो। अहिले कुकुरको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने जस्तो यो संसदीय अभ्यास भयो। महँगो भयो, या किनबेच हुने, जनताहरू किनबेच हुने परिस्थिति बन्यो। त्यो यो निर्वाचन प्रणालीले अब यो समाजलाई अगाडि लान सक्दैन भनेर भनेको छ। त्यही भएर पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर भनेको छ। यसले धर्म निरपेक्षताको बारेमा बोलेको छैन यो माग, यो आन्दोलनले। अन्य मागहरू विशेष गरी यो संघीयतालाई कार्यान्वयन कसरी गर्ने भन्ने पक्षमा यो युवाले त्यो मागहरू गरेको देखिन्न। यो भलै छलफलका विषयहरू होलान्, तर यी जति पनि मागहरू आजका जेनेरेसनले उठाइरहेको छ, त्यो माग संविधान, पहिलो संविधान सभाबाट संविधान बनाउने बेला हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सबैभन्दा पहिलो एजेन्डा र माग हाम्रो पार्टीको यही एजेन्डा नै थियो। भलै त्यति बेला जुन संविधान सभाले यो संविधान, नेपालको संविधान 2072 लागू गर्यो, त्यति बेला पूर्ण बहुमत अथवा चाहिँ बहुमत माओवादी पार्टीसँग थिएन र यो चाहिँ एक किसिमको गिभ एन्ड टेकको कुरा, कम्प्रोमाइजको कुरा चाहिँ यो संविधान भएको हुनाले, दस्तावेज भएको हुनाले त्यति बेला हाम्रो पार्टीले नोट अफ डिसेन्ट लेखेको छ। नोट अफ डिसेन्ट भनेको यदि माओवादी पार्टी कुनै बेला 2/3 बहुमत माओवादी पार्टीले ल्यायो भने संविधान संशोधन गरेर हामीले हाम्रो यो एजेन्डालाई स्थापित गर्छौं भनेर भनेको छ। आजको माग होइन, ऊ धेरै अगाडिको माग हो। त्यो हिसाबले यो पार्टीले घोषणा गरेको अब चाहिँ एजेन्डा भएको हिसाबले हामीलाई यो मागहरू, जेनेरेसन जेडले माग गरेका यो मागहरूलाई चाहिँ हामीले आफ्नो माग जस्तो लाग्छ, जनताको माग हो जस्तो लाग्छ हामीलाई, आजको आवश्यकता हो जस्तो लाग्छ। त्यसको मतलब फेरि हामीले सबै क्रेडिट लिने भन्ने कुरा होइन, यो पुस्ता आउनुपर्छ। मैले त भन्ने गरेको छु, जेनजीलाई नेपाली समाजले के भनेर व्याख्या गर्थ्यो भने यो जेनेरेसन जेड जेनजी चाहिँ सबैभन्दा अल्छे पुस्ता हो, सबैभन्दा सेल्फ सेन्टर्ड स्वार्थी पुस्ता हो। आफ्नो व्यक्तिगत भलाइ बाहेक उसले समाज र देशको राजनीतिको चासो गर्दैन भनेर नेपाली समाजले भन्थ्यो। नेपाली समाजमा एउटा भाष्य छ, त्यो के हो भन्नुहोला भने पोलिटिक्स is dirty game भनेर युवाहरूलाई त्यो पढाउने काम भयो। त्यसपछि यो जेनेरेसन जेड जेनजी यो भाष्यबाट प्रभावित भयो जस्तो लाग्छ मलाई। हामी जस्तो सक्षम मान्छेले राजनीति गर्ने होइन, डर्टी गेम हो यो भनेको पुरानो मान्छेले गर्ने हो, बुढापाकाले गर्ने हो भनेर यो पुस्ता राजनीतिबाट अलग भएर बस्यो। उसले आफ्नो पढाइको बारेमा सोच्यो, कुन युनिभर्सिटी पढ्दामाखेरि म मेरो विषयको दक्षता बढीभन्दा बढी प्राप्त गर्न सक्छु भनेर सोच्यो। यसो हेर्दामाखेरि हामीले के देख्यौँ भन्दामाखेरि हो, जेनजी पुस्ता चाहिँ राजनीतिबाट, समाजबाट, देशबाट चाहिँ निकै अलग छ जस्तो हामीले पनि अनुभूति गरेकै हो। इतिहासमा पहिलोचोटि यो पुस्ताले आफ्नो भविष्य आफैले लेख्ने आँट गर्यो र अस्तिको आन्दोलन भयो। इतिहासमा पहिलोचोटि त्यो हिम्मत यो पुस्ताले गर्यो। भनिसकेपछि अबको आउने निर्वाचन मलाई के लाग्छ भन्दाखेरि परम्परागत निर्वाचन हुँदै छैन। अब बीसौं लाख जेनजीहरू अब आफ्नो नेतृत्व आफै छान्ने गरी चाहिँ प्रतिस्पर्धामा आउनेछन्। आफ्नो नेतृत्व, आफ्नो एजेन्डा बोकेका नेताहरूलाई छान्नको लागि अब यो पुस्ता सक्रिय हुनेछ र यो पुस्ता सहभागी भएको अबको निर्वाचनले नेपाली समाजको कायापलट गर्नेछ। निर्वाचन मार्फत, प्रतिस्पर्धा मार्फत अब कायापलट हुनेछ भनेर विश्वास मैले व्यक्त गर्दछु। यदि त्यसो भएन भने अघि मैले भने जस्तो घोषित मितिमा निर्वाचन हुन सकेन भने त्यसपछि जसको हातमा लौरो त्यसको भैँसी हुने परिस्थिति आउनेछ यो नेपालमा। हिजो नेपालको जुन एउटा सिस्टम थियो त्यो सिस्टम अलमोस्ट ड्यामेज भएको थियो। 27 घण्टामा प्रशासन, प्रहरी प्रशासन आफ्नै ज्यान जोगाएर भाग्नुपर्ने परिस्थिति थियो। ल एन्ड अर्डर मेन्टेन गर्न सकेको थिएन। त्यस्तो परिस्थितिमा के हालत भएको थियो। अब यसलाई दिगो एउटा चाहिँ अशान्तितिर, युद्धतिर मुलुकलाई लाने षड्यन्त्र हो भने, यदि स्क्रिप्ट लेख्नेले त्यसरी लेखेको हो भने अझै पनि नेपाली समाजले अर्को विडम्बना भोग्न तयार हुनुपर्नेछ। त्यही भएर हामीले सचेतापूर्वक काम गर्नुपर्छ भनेर मैले यही भनेको। जातिको नाममा, धर्मको नाममा निकै वर्ष नसकिने, अझ भनौँ बीसौं वर्ष कहिले नसकिने एउटा द्वेषको आगो सल्काउन पनि खोजेको हो कि जस्तो अनुभूति हामीले गरेका छौँ। भनिसकेपछि हामी सचेततापूर्वक अगाडि जानुपर्छ। सोलुखुम्बुको जिल्लाको हकमा जेनजीले बोकेको प्रतिनिधित्व, एजेन्डा हामी नै हो जस्तो लाग्छ। यदि हामीभन्दा कोही मान्छेले बेटर गर्न सक्छ, उसले भिजन अगाडि ल्याउन सक्छ, सपना बाँड्ने काम त सजिलो छ, तर उसँग काम गर्ने त्यो तौर तरिका छ भने त्यसलाई पनि हेर्नुपर्छ भनेर म त भन्छु। तर होइन, खोक्रो आडम्बरको कुरा, सपनाको कुरा ल्याएर समाजलाई विभाजन गर्छ भने त्यस्ता भाँडाहरूबाट हाम्रो समाज, विशेष गरी सोलुखुम्बु जिल्लाका जनताहरू सचेततापूर्वक अगाडि जानुपर्छ भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन वाइसिएलले आज यो कार्यक्रम गर्यो त्यो एकदमै भ्याकुम जस्तो थियो। अहिले त यो एउटा सोलुखुम्बु जिल्लाकै पहिलो औपचारिक कार्यक्रम हो जस्तो लाग्छ। विशेष गरी वाइसिएलको यो देउसाको कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्ष राजकुमार कार्की, हाम्रो भोजराज बुढा अध्यक्षज्यूको निकै नै ठुलो कोर्डिनेसनबाट यो कार्यक्रम अगाडि भइरहेको छ। सबै सकियो भन्ने भाष्य निर्माण भइराखेको बेला, नेपाली समाज एउटा आतंकित भइराखेको बेला हामीले यो कार्यक्रम गर्दैछौँ र यसको अर्थ सोलुखुम्बु जिल्लामा वाइसिएल जिउँदो छ। यदि अन्याय जुनसुकै नाममा होस्, चाहे त्यो जेनजीको नाममा, चाहे अन्य अरू कुनै शक्तिको नाममा सोलुखुम्बु जिल्लाको जनतालाई अन्याय भने वाइसिएल नेपाल जिउँदो छ र अगाडि उभिन्छ भनेर यो सांकेतिक एउटा कार्यक्रम पनि हो। मैले अघि नै भने, जेनजीका सकारात्मक मागहरूलाई सम्बोधन गर्न त हामी स्वयं तयार नै छौँ, तर त्यो खोलमा यदि कुनै प्रतिगामी कार्यक्रमहरू हुन्छन् भने वाइसिएल नेपालले त्यसको डटेर प्रतिवाद गर्नेछ र नेपाली जनतालाई, सोलुखुम्बुका जनतालाई सुरक्षित राख्ने काम यो संस्थाले गर्नेछ, यो संगठनले गर्नेछ भन्ने कुराको यो उद्घोष हो र यो पहिलो कार्यक्रम हो भनेर पनि तपाईहरुको बीचमा म जानकारी दिन चाहन्छु। थुलुङ दुधकोशी स्थानीय सरकारले निकै लामो भिजनका साथ हामीले कार्यक्रमहरू गरेका थियौँ। तपाईहरुलाई थाहा छ, पहिलो कार्यकालमा हामीले भौतिक पूर्वाधारका थुप्रै कामहरू गर्यौं। स्वास्थ्य र शिक्षामा त हामीले एउटा माइलस्टोन नै खडा गरेको हो। भौतिक पूर्वाधारका कुराहरूमा हाम्रो भूगोलको हिसाबले तपाईहरु सबैलाई थाहा छ, हामी सबैभन्दा बढी ठुलो भूगोल भएको, यो सडक बाटोहरू पनि सबैभन्दा लामो भएको, पर गार्माको सिमानादेखि तल दिप्लीघाटसम्म, त्यहाँदेखि तल चाहिँ चिर्पुघाटसम्म, उता खोटाङसम्म धेरै मोटर बाटोहरू पनि भएको।
सीमित स्रोत र साधन भएको र प्राकृतिक जोखिम पनि अलि धेरै हुने, वर्षा, झरी, बादलहरू, बाढीहरू बढी आइराख्ने यो ठाउँमा यति धेरै सचेततापूर्वक हामी यो 2-3 महिना त हामी निर्वाचित प्रतिनिधिहरू खास राम्ररी सुत्न सक्ने परिस्थिति पनि छैन। अलिकति बढी पानी पर्यो भने बा हाम्रो जनतालाई के असहज भयो कि भनेर यहाँका सुरक्षा, यहाँका हाम्रो सबै संयन्त्रलाई प्रयोग गरेर हामी बसिरहेका छौँ। प्राकृतिक विपत्ति कसैले टारेर टर्दैन। या झरी बादल वर्षा आउँदामाखेरि असिम राईले चाहिँ फु गरेर यहाँ झरी रोक्ने कुरा होइन, तर त्यहाँबाट भएको क्षति कति छिटो स्वीकार गर्दछ र त्यसलाई क्षतिलाई न्यूनीकरण गर्नको लागि कस्तो रियाक्ट गर्छ सरकारको नेतृत्वले भन्ने महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबमा हामी सबैभन्दा छिटो त्यसलाई रियाक्ट गरेर चाहिँ फिल्डमा पुग्ने हामी हौँ भन्ने जस्तो लाग्छ। दीर्घकालीन विकास र निर्माणका कुराहरू अघि विशेष गरी रामकिरण कमरेडले निकै राम्रो तरिकाले भन्नुभएको छ। एउटा कुरा मात्र भन्छु, यो सबैभन्दा हामीलाई बढी प्रश्न गरिएको कुरा, यो दुधकोशीमा पुल बनाउन सकेन भनेर भन्ने कुरा तपाईहरूले पनि सुन्नुभएको होला। दुधकोशीमा पहिलो कार्यकालको सुरु वर्षमा हामीले दुईटा पुलको शिलान्यास गरेका हौँ। एउटा वातिममा, काँगेलको वातिम र वडा नम्बर 4 जुबु जोड्ने पुल, अर्को चाहिँ बर्खुघाटको पुल वडा नम्बर 6 र 5 जोड्ने पुल। लगभग 600-700 मिटरको आसपासमा दुईटा विशाल मोटरवेल पुल हामीले शिलान्यास गरेको। त्यो कार्यक्रम संघीय सरकारको कार्यक्रम र एउटा प्रदेश सरकारको कार्यक्रम हो, तर त्यो बजेट मेरै व्यक्तिगत पहलमा त्यो बजेट हामीले व्यवस्था गरेका हौँ। यो प्रक्रिया के हुन्छ, प्रदेशले प्रदेशका आफ्ना संरचना मार्फत ठेक्का लाउँछ, टेन्डर गर्छ, संघले आफ्नो चाहिँ च्यानल मार्फत चाहिँ ठेक्का लाउँछ। ठेक्का लाउने र तोड्ने सम्पूर्ण अधिकार प्रदेशको प्रदेश सरकार निहित हुन्छ, संघीय सरकारको संघ सरकार निहित हुन्छ। त्यहाँ स्थानीय सरकारले त्यो ठेक्का तोड्ने अथवा ठेक्का लाउने त्यहाँ हस्तक्षेप गर्न मिल्दैन। तर सामान्य प्रक्रिया नबुझेर यो पालिकाले किन नगरेको भन्ने प्रश्नहरू उठे। हुन त जनतालाई विकास चाहिएको छ, विकास दिनु पर्यो भन्ने कुरा जाँच मागलाई हामीले त्यति धेरै अन्यथा पनि मान्यौँ, तर ठेकदारले काम नगरेपछि हाम्रो स्थानीय सरकारको कमजोरी त्यो होइन, यति मात्र बुझिदिनु होला भनेर मैले यति मात्र भने। र त्यो अब यो जति गर्दा पनि अस्ति त्यो वातिमको त पुल बनिसकेको थियो, त्यो पनि लगिसकेपछि अब हामी आफैले नबनाइ हुँदैन भनेर तुरुन्तै हामीले बजेटको व्यवस्थापन पनि गर्दैछौँ र यो एउटा सर्वे, प्रारम्भिक सर्वे पनि भइसकेको छ। कम्तीमा बेली ब्रिज भए पनि दुधकोशी भन्दा पारीका जनतालाई छिटोभन्दा छिटो सेवा दिनुपर्छ भन्ने हिसाबले हामीले यो प्रक्रिया पनि टुङ्ग्याइसकेका छौँ। विश्वास गर्नुहोला, अब हाम्रै पालोमा त्यो पुल चाहिँ लगभग एक वर्षमा सकाउने गरी त्यो पुल बनाएर तपाईँलाई तारेर मात्र असिम राईको टिम यहाँबाट बिदा हुने भन्ने कुरा म घोषणा गर्न चाहन्छु। अहिलेलाई मैले यति भने, यो तपाईँहरूको उपस्थिति व्यापक भएको छ। अब विशेष गरी देउसाको यो त वडा स्तरीय कार्यक्रम मात्र हो, त्यो भएको हुनाले यसलाई पनि मैले व्यापक नै उपस्थिति ठानेको छु। यो स्थानीय सरकार र वडाको क्रियाकलापबाट खुसी धेरै अभिभावकहरू यहाँ आउनुभएको मैले देखेको छु। विद्यार्थी के अरे खेलाडी साथीहरू पनि तपाईँहरूको उपस्थिति निकै राम्रो छ। पुरुष साथीहरू 15वटा भन्दा टिम यहाँ आउनुभएको छ भन्ने मैले सुनेको छु। महिलाहरू पनि 5-7वटा टिम भइसक्नु भएको छ। तपाईँहरू खेलाडी साथीहरूले सबैभन्दा बढी ध्यान दिनुपर्ने भनेको अनुशासन र आत्मअनुशासन हो र तपाईँ अनुशासित भएर तपाईँले खेल्नुभयो भने तपाईँ यो सिल जित्न सक्नुहुन्छ, यो खेल जित्न सक्नुहुन्छ। यति मात्र होइन, तपाईँले आफ्नो जिन्दगी पनि जित्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूको बीचमा राखेँ। यहाँ रेफ्री साथीहरू पनि जिल्लाकै सबैभन्दा चाहिँ सिनियर साथीहरू, अनुभवी साथीहरू हुनुहुन्छ। यो खेललाई एकदम भद्र तरिकाले, अनुशासित तरिकाले चाहिँ खेलाउनमा हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि हुँदैछ, किनभने यो स्थानीय तह भनेको सबैको लागि हो। यहाँ नाच्नेहरूको लागि पनि हो, गाउनेहरूको लागि पनि हो, खेल्नेहरूको लागि पनि हो, पढ्नेहरूको लागि पनि हो, कविता लेख्नेहरूको लागि पनि हो। त्यो भएको हुनाले त्यसको लागि पनि यो कार्यक्रम एउटा प्रतिस्पर्धाको रूपमा यहाँ कार्यक्रम त्यहाँ पनि छ। त्यहाँ पनि पक्कै पनि तपाईँहरूले धेरै आफ्नो चाहिँ प्रतिभाहरू यहाँ चाहिँ देखाउनुहुनेछ र राम्रो मान्छेले तपाईँहरूले जित्नुहुनेछ। निर्णायक साथीहरू पनि आउनुभएको मैले देखेको छु। तपाईँहरू सबैलाई हार्दिक शुभकामना छ। यो सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। यो मर्यादित रूपमा यो खेललाई तपाईँहरूले सम्पन्न गर्न सहयोगी भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै पुनः आयोजक कमिटीलाई हार्दिक बधाई, शुभकामना भन्दै मेरो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद। आजका।